ध्रुव सरले विशेष त आज यस कादुरी एग्रिकल्चर एसोसिएसन ब्रिटिस गोर्खा तर्फबाट यो खरे खोला झोलुङ्गे पुल आयोजना समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि कादुरी एग्रिकल्चर एसोसिएसन ब्रिटिस गोर्खा नेपालका म्यानेजर श्री सुन्दर कुमार श्रेष्ठज्यू, त्यस्तै यस कार्यक्रमका विशेष अतिथि गङ्गा जमुना गाउँपालिकाका उपप्रमुख श्रद्धेय रामेश्वर सङ्खुवाज्यू, त्यस्तै गरी आजका विशेष अतिथि गङ्गा जमुना गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत अनिल कुमार श्रेष्ठज्यू, त्यस्तै गरी विशेष अतिथि हुनुहुन्छ यसै गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 मा जन्मनुभएका विज्ञ, यस खरे खोला झोलुङ्गे पुलका वरिष्ठ इन्जिनियर साहब हुनुहुन्छ रमेश श्रेष्ठजी। त्यस्तै गरी वडा नम्बर 3 का वडाध्यक्ष राजकुमार गुरुङज्यू, त्यस्तै गरी हाम्रो 4 नम्बर वडाका पूर्व वडाध्यक्ष हनुमान श्रेष्ठज्यू, त्यस्तै गरी विशेष पुलिस प्रशासनबाट त्यस्तै गरी गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 का सहकर्मी, सहकारी एकजुट भएर दत्तचित्तको साथमा विकास निर्माणमा लागि पर्छु भनेर जनप्रतिनिधिको रूपमा विजय भएर आउनुभएका श्रद्धेय मेरो रामजङ गुरुङज्यू, त्यस्तै गरी यस डायसमा उपस्थित प्रमुख अतिथिज्यूहरू, विशेष मेरा गुरुवर्ग श्रद्धेय हाम्रो भेनाजु नाताले हाम्रो पदीय हिसाबले सुबेदार साहब हुनुहुन्छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूमा 4 नम्बर वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै दुई हात जोडी नमस्कार मैले गरेँ।
तपाईँले मजाले भन्नु।
विशेष त यो आज यस कार्यक्रममा मैले दुई शब्द बोल्न पाउँदा म एकदमै प्रफुल्ल भएर आफ्ना मनका कुराहरू तपाईँहरूको बिचमा पोख्न म एकदमै जागरुक भएर म तपाईँहरूको बिचमा उभिरहेको छु। म अलिकति पुरानो कुरालाई म जोड्न चाहेँ। हिजो गाउँ पञ्चायत हुँदाखेरि हाम्रो अहिले गङ्गा जमुना गाउँपालिकाका 3 वडा, जस्तै फुलखर्क, साबिकको गुम्दी, साबिकको गुम्दीमा अहिले 2 वडा बनेको छ। यो गाउँ पञ्चायतदेखि गाविस, गाविसबाट अहिले वडा, यसलाई जोड्ने एउटा अघि नै हाम्रो ध्रुव सरले भनिसक्नु भएको छ, एकता नै बल हो। जति पार्टमा फुटे पनि यो झोलुङ्गे पुलले पञ्चायतकालदेखि अहिले वडासम्म जोड्ने काम गरेको मैले अनुभूति लिएको छु। यो एकता नै बल हो। यो झोलुङ्गे पुलले बलको काम गरेको छ, विकासको काम गरेको छ, तपाईँ हाम्रो मनको मन जित्ने काम गरेको छ। बाटो निर्माण भन्छ, बाटो मात्रै होइन, हामीलाई आवश्यकता परेको पुलको, झोलुङ्गे पुलको पनि हो, आवश्यकता पनि परिपूर्ति भएको छ। 4 नम्बर वडा सबैभन्दा विशेष लाभग्राहीको सूचीभित्र पर्नुको कारण यसैपालि 4 नम्बरलाई दुईटा वडाले जोडेको छ। 4 र 5 जोड्ने एउटा खोलाखेत झोलुङ्गे पुल पनि निर्माण भइसकेको छ र समुद्घाटन कार्यक्रम लगायत हस्तान्तरण कार्यक्रम पनि भइसकेको छ। त्यस्तै गरी आज फेरि अर्को पुलले 3 र 4 जोड्ने काम गरेको छ। त्यो पनि सम्भवतः आज समापन कार्यक्रम अथवा समुद्घाटन अथवा हस्तान्तरण कार्यक्रमको बिचमा हामी बसिरहेको छौँ र तपाईँहरूको माझमा मैले यी तिनवटा वडालाई जोड्ने पुलको एकताको कुराहरू दर्शाएँ हो। 4 नम्बरमा अर्को विकास, यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 मा कादुरीबाट निर्मित खानेपानी निर्माण गरेको छ कादुरी संस्थाले, जसमा तामाङखर्क माविमा गए 3 वर्ष अगाडि अथवा 4 वर्षको दौरानमा यति उपलब्धिमूलक काम गरिदिनु भएको छ, जसले 700देखि 800 विद्यार्थीहरूको मन छुने काम गरेको छ, जसले 700देखि 800 विद्यार्थीहरूको पढाइको स्तरोन्नतिको रूपमा आवश्यकता पर्ने खानेपानीको पथ वृद्धि गरिएको छ। त्यो हो कादुरी संस्था। कादुरी संस्थालाई विशेष त 4 नम्बरको वडाको तर्फबाट, मैले आफ्नो व्यक्तिगत तर्फबाट विशेष हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन टक्र्याउँदै, विशेष आभार, म हार्दिक मनबाट आभार टक्र्याउँदै म धन्यवाद ज्ञापन गर्न चाहेँ। आज हामी दुई दुईटा कार्यक्रम अथवा तिनवटा कार्यक्रममा हाम्रो सहभागिता जनाउनु पाउँदा र सिंह कादुरी संस्थाबाट र कादुरी संस्थालाई हामीले सम्बोधन गर्नु पाउँदा हामी एकदमै प्रफुल्ल भएको छ। विशेषतः यो पुल निर्माण कार्यक्रममा सहभागी हुनुभएका सिंह कादुरी टिमका मेरा मित्रजनहरू, यहाँका सेवाग्राहीहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि हामी सौभाग्य रहेछौँ। उहाँहरूलाई विशेष हृदयबाट नै धन्यवाद मैले आशा दिँदै म तपाईँहरूको बिचमा मेरो छोटो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद अध्यक्ष प्रेम घलेज्यूलाई। स्वभावैले कादुरी एग्रिकल्चरल एन्ड एसोसिएसन ब्रिटिस गोर्खाजले वर्तमानको गङ्गा जमुना, विगतको गुम्दी गाविसलाई धेरै योगदान, गुम्दीमा यही संस्था अन्तर्गत GWF खानेपानी, सिङ्गो गुम्दी, छेलाङ, बर्दम लगायत विभिन्न ठाउँमा खानेपानी, तामाङ खर्क माध्यमिक विद्यालयमा खानेपानी र अहिले वडा नम्बर 4 को र 5 जोड्ने पुल, वडा नम्बर 3 र 4लाई जोड्ने पुल जुन गर्यो, यो प्रति कादुरी संस्थाप्रति सिङ्गो।